नमस्कार साथीहरू, यदि तपाईँ आफूभन्दा अग्रज व्यक्तिहरूसँग बसिराख्नु भएको छ र उहाँहरूबाट आशीर्वाद लिनुहुँदैछ भने उहाँहरूको एउटै कुरा हुन्छ, बाबु धेरै पढेस् अनि राम्रो जागिर खाएस्। विशेष गरी यो नेपाली समाजमा ब्याचलर अथवा मास्टर्स डिग्री गर्नुलाई एकदम ठुलो सफलता मानिन्छ र आर्थिक समृद्धिको प्रमुख आधार पनि मानिन्छ अथवा मानिन्थ्यो भनौँ न। बुवा आमाहरूले पढ बाबु पढ, राम्रो मार्क्सले एकदमै राम्रो जागिर पाइन्छ भन्ने जस्ता कुराहरू गरिरहनुहुन्छ। तर आजको समय अलिकति फेरिए जस्तो लाग्छ। आजको युग भनेको एकदमै प्रतिस्पर्धात्मक छ अनि यो डिजिटल युग हो। पहिले जस्तो परिवेश छैन। पहिला पहिला कमाउनको लागि कि जागिर नै खानु पर्थ्यो कि नेपालमै केही व्यवसाय गर्नु पर्थ्यो अथवा विदेश नै जानु पर्थ्यो। तर डिग्रीको भरमा जागिर वा आम्दानीको केही सुनिश्चितता छैन अहिले। यदि तपाईसँग कुनै प्रयोगात्मक प्र्याक्टिकल स्किल्सहरू छ भने तपाईले जागिर खाने व्यक्तिभन्दा एकदमै छोटो समयमा त्योभन्दा एकदमै राम्रो पैसा कमाउन सक्नुहुन्छ र कमाइ पनि रहेका छन्। त्यसैले प्रश्न आउँछ, सीप र डिग्री मध्ये कुन चाहिँ राम्रो अथवा कुनबाट चाहिँ बढी पैसा कमाउन सकिन्छ? आज यस विषयमा हामी थोरै विस्तृत भिडियो बनाउने प्रयास गरिरहेका छौँ। त्यसको लागि म दुईटा दृष्टान्त दिन गइरहेको छु साथीहरू। पहिलो दृष्टान्त छ सन्तोषको दृष्टान्त। सन्तोषले मास्टर्स डिग्री सकेका छन्, एमबिए गरेका छन्, उनीसँग सर्टिफिकेट छ, उनले राम्रो जिपिए पनि ल्याएका थिए, तर उनीसँग कुनै सीप थिएन। न अङ्ग्रेजी राम्रोसँग आउँथ्यो, न कम्प्युटरकै ठुलो स्किल छ, न उनीसँग बिजनेस नेटवर्किङ केही छ। उनले 2-3 वर्षसम्म जागिरको लागि धेरै ठाउँमा दरखास्त दिए, तर आफूले भने जस्तो जागिर पाउन सकेनन् अथवा त्यो अनुसारको अवसर पाउन सकेनन्। कारण थियो उनीसँग डिग्री त थियो तर काम गर्ने सीप चाहिँ थिएन। धेरै जस्तो कम्पनीहरूले त सीप पनि खोज्छ। र अर्को कथा छ रमिलाको कथा। रमिलाले गाउँकै स्कुलबाट कक्षा 12 सम्मको अध्ययन पुरा गरिन्। अब उनलाई लाग्यो पढेर मात्र केही हुँदैन, उनले ग्राफिक डिजाइनिङको कोर्स लिइन्। उनीसँग कुनै विश्वविद्यालयबाट +2 भन्दा माथिको डिग्री केही पनि थिएन, तर उनले फोटोसपहरू चलाउन सकिन्, इलस्ट्रेटरहरू चलाइन्, युआई युएक्सहरूको उनीसँग राम्रो सीप थियो। अब त्यस पछाडि उनले के गरिन्, फ्रिल्यान्सिङको कामहरू गर्न थालिन्। 1-2 वर्ष त उनलाई टिक्न नै गाह्रो जस्तो भयो, तर 1-2 वर्ष पछाडि चाहिँ उनले मासिक लाखौँ रुपियाँ कमाउन थालिन्। डिग्री नहुनु आफैमा अलिकति खल्लो खल्लो जस्तो त उनलाई लागेको थियो, तर डिग्री नहुँदा पनि उनलाई केही बाधा परेन, उनीसँग सीप थियो। त्यसो भए डिग्री र सीपमा के फरक छ? डिग्री हुनु भनेको कुनै शैक्षिक योग्यताको प्रमाणपत्र हुनु हो, तर राम्रो काम गर्न सक्ने क्षमता भनेको सीप नै हो। डिग्री गर्नलाई 6-7 वर्ष कम्तीमा समय लाग्छ, तर सीप सिक्नको लागि तपाईँले 3 महिनादेखि 1 वर्ष 1.5 वर्षको कोर्सहरू गर्न सक्नुहुन्छ। डिग्री गर्ने बित्तिकै पैसा नै कमाइन्छ त्यो निश्चित छैन, तपाईँको क्षेत्र कस्तो छ त्यसले पनि फरक पार्दछ। तर सीप सिकेको छ भने सामान्यदेखि एकदमै हाई लेभलसम्मको पैसा कमाउन सकिन्छ। अनि यदि तपाईँसँग डिग्री छ भने कुनै फाइनेन्सियल सेक्टरमा अथवा भनौँ न तपाईँ कुनै प्राइभेट सेक्टरमा अथवा सरकारी जागिर खाने तपाईँ हैसियत राख्नुहुन्छ, तर तपाईँसँग सीप छ भने तपाईँ आफै उद्यमी बन्न पनि सक्नुहुन्छ बजारको स्थिति हेरेर। र प्राय जस्तो डिग्री हुने मान्छेसँग सैद्धान्तिक ज्ञान चाहिँ हुन्छ, तर व्यावहारिक ज्ञान अथवा त्यो लेभलको दक्षता चाहिँ सीप भएको मान्छेसँग हुन्छ। कुनै एउटा डिग्री सकिसकेको मान्छेले एउटा नट नै मजाले लगाउन भन्यो भने पनि सक्दैन, अथवा एउटा बल्ब फेर न भन्यो भने मजाले नगर्न पनि सक्छ, होइन? त्यसो भए यी दुईटा सेक्टरमा कुन सेक्टरले बढी पैसा कमाउँछ भन्ने पनि कुरा आउँछ। साथीहरू, सीपले बढी पैसा कमाउँछ भनेर भन्यो भने म गलत हुँदिनँ होला, तर छोटो अवधिमा भनौँ न, यदि तपाईँलाई डिजिटल मार्केटिङको ज्ञान छ, तपाईँले ग्राफिक डिजाइनिङहरू गर्नुहुन्छ अथवा प्रोग्रामिङको नलेज छ अथवा भिडियो एडिटिङ, ई-कमर्सहरू जस्तो अहिले भनौँ न अनलाइन प्लेटफर्महरूको बारेमा तपाईँलाई मस्त ज्ञान छ भने तपाईँले डिग्री बिना पनि लाखौँ रुपियाँ कमाउन सक्नुहुन्छ। र डिग्री भएको मान्छेहरूले पनि सीप छैन भने पनि उनीहरू नेपाल सरकारको एकदमै ठुलो ठुलो ओहदामा पुगेर काम गरिराखेकाहरू र डिग्री सकिसके पछाडि केही स्किलहरू चाहिँ बिस्तारै क्रमैसँग सिक्दै गरेका दृष्टान्तहरू पनि हाम्रो समाजमा प्रशस्त छन्। तर तपाईँ दीर्घकालीन रूपमा आफ्नो लाइफ चाहिँ राम्रो होस् भन्ने चाहनुहुन्छ भने डिग्री र सीपको चाहिँ राम्रोसँग समायोजन गर्नुहोस् न। मानौँ तपाईँले इन्जिनियरिङ गर्नुभएको छ र तपाईँसँग सीप छैन भने तपाईँ बेरोजगार बस्नुपर्ने हुनसक्छ। तर तपाईँसँग मानौँ इन्जिनियरिङ डिग्री पनि छ अनि तपाईँसँग प्रोग्राम म्यानेजमेन्टको नलेजहरू पनि छ, त्यो अनुसारको स्किल पनि छ भने भोलि तपाईँले प्रोजेक्ट डिरेक्टरहरूसम्म पुग्नुपर्ने एउटा कन्डिसन हुनसक्छ। तर सीप मात्रै भएको मान्छेले डिग्री छैन भने उसँग त्यो क्वालिफिकेसन नपुग्न पनि सक्छ। त्यसैले साथीहरू, केवल डिग्री मात्रै भयो भने पनि जीवन चल्दैन। लाइफमा साना साना टेक्निकल कुराहरू आउँछन् जो डिग्रीसँग कुनै हालतमा त्यसले सम्बन्ध नै राख्दैन। तपाईँसँग केवल सीप छ भने पनि पैसा चाहिँ कमाउन सक्नुहुन्छ तपाईँले, तर आफूलाई निरन्तर रूपमा अद्यावधिक गर्नु पर्यो नि, तपाईँले आफूलाई अपडेट गर्दै लानु पर्यो नि, त्यो पनि सक्नुहुन्न। Skills need to evolve. त्यसैले सबैभन्दा उत्कृष्ट कुरा भनेको यी दुईवटा कुराको समायोजन गर्नुहोस्। सीप छ भने तपाईँले सीपमा आधारित ज्ञानको विकास गर्नुहोस् अनि त्यसलाई मान्यता दिने कुनै डिग्रीहरू पनि हुन्छ नि। अहिले त सिटिभिटीका कोर्सहरू पनि धेरै छन्, तपाईँसँग सर्टिफिकेट पनि हुन्छ, सीप पनि हुन्छ। यदि तपाईँसँग डिग्री छ भने पनि डिग्री सँगसँगै सीप पनि सिक्नुहोस्। निकै अगाडि मैले एउटा उखान जस्तो सुनेको थिएँ, बाबु कति पढ्नु भएको? बुवा मैले त बिए पढेको नि भनेर उत्तर दिन्छ। त्यसो भए यो मेरो रेडियो बनाइदिनुहोस् न त भन्दा, मलाई त आउँदैन भन्दा, तिम्रो बिए के काम लाग्यो र रेडियो नै बनाउन आउँदैन भने भन्ने खालको पनि हुन्छ। यो स्किल र डिग्री चाहिँ कता कता जोडिए जस्तो पनि शब्द हुन् र अलिकति फरकहरू पनि छन्। तर म पुनः भन्छु साथीहरू, आजको यो डिजिटल युगमा डिग्रीले मात्रै केही कामै छैन। धन कमाउने एकदमै साँचो चाबी भनेको चाहिँ सीप नै हो। यो सीपलाई निखार्दै निखार्दै लानुहोस् र तपाईँ कुन फिल्डमा काम गरिराख्नु भएको छ, तपाईँले अरूलाई पनि प्रभाव छोड्न चाहनुहुन्छ, अरूलाई पनि इन्सपायर गर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई लाइक गर्नुहोस् अनि मजासँग कमेन्ट पनि गर्नुहोस्। यदि धेरैजना मानिसहरूसँग यो भिडियो पुर्याउन चाहनुहुन्छ भने कृपया यो भिडियोलाई सब्सक्राइब गर्नुहोस् र सेयर पनि गर्नुहोस्। र आजको हाम्रो भिडियो कस्तो लाग्यो, मनमा लागेको कुराहरू लेख्नुहोस्, कुन फिल्डमा काम गर्नुहुँदैछ फेरि पनि जानकारी गराउनुहोला। र यस्तै यस्तै खालको भिडियो यहाँहरूलाई मनपर्छ भने कुन शीर्षकमा भिडियो बनाइदियोस् भन्ने लाग्छ, मजासँग खुलेर लेख्नुहोला, हामी प्रयास गर्नेछौँ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार।